Looking to excel in your upcoming test? Trust ULCI, a reliable name in test preparation for over 39 years. Make your study abroad dreams a reality with Possible International Education Consultancy, your trusted study abroad consultant.
मोक्षघाटमा म कसैलाई पर्खिरहेको थिएँ डुङ्गामा। प्रभातकालीन वातावरण शान्त एवं मनोरम थियो। चराहरूले आफ्नो पखेटामा बोकी ल्याएको सूर्यको पहिलो किरण धरतीमा चुहाइसकेका थिए। मेरो वृद्ध कायाको लाम्चिलो छाया पानीमा चलमलाइरहेको थियो। म मानिसहरूलाई डुङ्गामा राखी नदीको पल्लो किनारा पुर्याउँछु। प्राय मोक्षघाटमा यात्रीहरू कुरिरहन्छु। खासमा म जर्मन लेखक हर्मन हेस्से रचित पात्र हुँ, सिद्धार्थ। कतिपयले उक्त लिरिकल उपन्यास सिद्धार्थमा मलाई पढिसक्नु भएको होला। यहाँ चर्चा गर्न लागेको एउटा घटना भन्ने उपन्यासमा कतै पनि छैन। त्यो बिहान एक भलाद्मी मेरो डुङ्गामा चढे। सुकिलो पोसाकधारी सानो ज्यानका मानिस, चम्किलो मुहार अनि चुम्बकीय आकर्षण भएको व्यक्तित्व, गाढा नीला आँखा। लाग्थ्यो ती गहन आँखामा ज्ञानको नीलो सागर लुकिबसेको छ। उनको नाम थियो चैतन्य मिश्र। उनको हातमा एउटा झोला झुन्डिएको थियो, पहेँलो रङको। डुङ्गा चढ्नु अघि उनले आफ्नो गोडाबाट चप्पल खोलेका थिए र चप्पललाई शिर निहुराएर ढोगेका थिए। कस्तो आश्चर्य! जलविहारमा हामीले कुराकानी गर्यौं। म, अलि राम्रोसित बस्नुहोस्, हुरी बतास चल्यो भने उडाइ लैजाला। चैतन्य, मेरो चैतन्य चोलाको चिन्ता नलिनुहोस्। जीवनमा अनेक हुरी बतासले मैले सहेको छु, झेलेको छु। म, झोलामा के छ? चैतन्य, चैतन्य चोला छ। म, कस्तो राम्रो। कता जाँदै हुनुहुन्छ? चैतन्य, म आफ्नो बालापन भेट्न जाँदैछु। बाल्यकालका स्वच्छता, निष्कपटता, चञ्चलता, निश्चलता लगायत निर्दोषपनासित साक्षात्कार गर्न म घरबाट निस्केको हुँ, जसलाई संसारिक घनचक्करमा मैले चटक्कै बिर्सेँ। मैले भने, डुङ्गा चढ्नु अघि तपाईँले चप्पललाई ढोग्दा मलाई अचम्म लाग्यो। उनले भने, यता आउनु अघि म द्वार बाहिरै चप्पल फुकालेर मन्दिर प्रवेश गरेको थिएँ। फर्केर गोडा घुसार्नै लाग्दा चप्पलले मसित यस्तो भन्यो, चैतन्य, तिमी कस्तो बैगुनी? मैले नै तिमीलाई चेतनाको मन्दिरसम्म ल्याइ पुर्याएँ। तिम्रो बोध यात्रामा सधैँ तिम्रो साथ दिएँ, तिमीलाई काँडाहरूबाट जोगाएँ, तर आज मन्दिर छिर्ने बेलामा आफू एक्लै छिर्यौ। चप्पलको यस्तो कुरा सुनि म झसङ्ग भएँ। चप्पलले आज मलाई ठुलो ज्ञान दियो। चप्पललाई मैले गुरु ठाने, त्यसैले मैले गुरुको पाउमा शिर झुकाएको हुँ, ढोगेको हुँ। कस्तो आश्चर्य! आँखामा ज्ञानको निलो सागर बोकी निस्केका ती मानिसलाई मैले बिर्सनै सकिनँ। डुङ्गाको चैतन्य संवाद मेरो हृदयमा पछिसम्म गढेर बस्यो। नदीको पल्लो किनारामा मैले त्यो दिन उनलाई विदाई गरेको थिएँ। पहेँलो झोला झुन्ड्याउँदै आफ्नो बालापनको निर्दोष पर्सोना खोज्न उनी आफ्नो बाटो हिँडेका थिए। जाँदा मलाई पर्खिबस्नु, म फर्किआउँछु भनेका थिए। तर कैयौँ दिन बिते, वर्षौँ बिते, उनी फर्केर आएनन्। बरु एक दिन एउटा बालक आयो। उसले सुकिलो पोसाक लगाएको थियो, हातमा पहेँलो झोला झुन्डाएको थियो। उसका आँखा निला थिए। उसले मसित भन्यो, बाजे, मलाई नदी पारी पुर्याइदिनुहोस् न, चक्लेट दिउँला। झोलाबाट एउटा क्याडबरी निकालेर उसले मलाई दिन चाह्यो। मैले भइगयो बाबु, पर्दैन भने। ज्ञानको नदी तर्न चाहने त्यो बालकलाई मैले चिनिहालेँ। तैपनि उसको मनको कुरा खोल्ने उद्देश्यले सोधे, तिमी को हौ र कता जाँदैछौ? बालकले भन्यो, म चैतन्य हुँ। म मानव समाजको अध्ययन गर्न संसारतिर जाँदैछु। उसका निला आँखामा मनुष्यका निम्ति एउटा सपना थियो र उसको बाल बोलीमा अद्भुत आत्मविश्वास। उसको मुलायम हातका मसिना औँलाहरू सुमसुम्याउँदै मैले भने, भविष्यमा तिमी समाजशास्त्रका प्रोफेसर बन्नेछौ। मानव समाजको गहन अध्ययन गर्ने ज्ञानी मानिस हुनेछौ। किताब लेखेर अन्धकार समाजमा ज्ञानको प्रकाश छर्नेछौ। मानव लगायत जगतका सम्पूर्ण प्राणीप्रति तिमी गुणी हुनेछौ। तिमी ज्ञान र गुणले ओत प्रोत एक असल मनुष्य बन्नेछौ। तिमीलाई मेरो आशीर्वाद छ।
बालक डुङ्गाबाट ओर्लियो। यात्राका निम्ति मैले उसलाई शुभकामना दिएँ। झोलाबाट उसले एक जोर चप्पल निकालेर भुइँमा राख्यो र हिँड्नु अघि शिर झुकाएर चप्पललाई ढोग्यो। ऊप्रतिको करुणाभावले मेरा आँखा रसाए। मेरो छाती हर्षले ढक्क फुल्यो र उसको चैतन्य यात्राप्रति ढुक्क भएँ।